3-4 महिना अगाडि मात्र त्यहाँ भिसीलाई चाहिँ भिसीको कार्यकक्षामा चाहिँ कालो मोचो दल्ने प्रयास भएको छ। उहाँहरूलाई चाहिँ कस्तो खालको कारवाही भयो? म सिडिओ साहबलाई प्रश्न गर्न चाहन्छु क्या यहाँबाट। राख्नु भएको छैन, यहाँ त घुसकाण्ड मचेकै जस्तो छ, यहाँ चाहिँ खुल्लम खुल्ला चाहिँ लागु औषधि चाहिँ बेचबिखन भएकै हो जस्तो छ। त्यसले गर्दा त्यसको निर्मूल गर्ने कि नगर्ने? त्यो निर्मूल गर्ने जिम्मा कसको? प्रशासनको हो कि होइन? कि हामीले गर्नुपर्ने हो? हामीले गर्नुपर्ने उहाँले किन जाहेर खाएर बस्ने? उहाँ राजीनामा दिएर जानुहोस्, हामी कारवाही गर्छौँ। त्यसो
हिजोको राणा विरुद्धको आन्दोलन यही पूर्वको चाहिँ महान योद्धा रामप्रसाद राईहरू, रत्न बान्तावाहरू र म यहाँको चाहिँ सिडिओ, यहाँ सुनसरी जिल्लाको प्रहरी प्रमुख सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, यति हेपिन्छ भने, यति चेप्नु खोजिन्छ भने विस्फोट हुनेवाला छ।
यो हाम्रो आवाज राज्यले सुन्दैन भने हामीले सुनाउने ठाउँ कहाँ हो त? कसलाई हो त? होइन? अब यो उहाँलाई।
युवा नेता र प्रष्ट वक्ता हुनुहुन्छ। उहाँ एमएनओ डिजिजीका युवा नेता हुनुहुन्छ। उहाँ यो 14 दिनको कार्यक्रमलाई सम्बोधन गर्नका लागि यहाँ आइसक्नु भएको छ। उहाँलाई म यहाँ आमन्त्रित गर्न चाहन्छु। उहाँ हुनुहुन्छ आरएन मङ्गोल। उहाँ पनि अहिले उदाउँदो चाहिँ प्रष्ट वक्ता युवा नेता हुनुहुन्छ। उहाँलाई आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद। यस विरोध सभाका कार्यक्रम सञ्चालकज्यू, उपस्थित सम्पूर्ण यस सभामा पाल्नुभएका धरानवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, विशेष गरी मलाई लाग्छ आज यो विरोध सभा भण्डाफोर कार्यक्रम निकै लामो समयदेखि यहाँको सचेत धराने नागरिकहरूले गरिरहनु भएको छ। हामीले पनि बाहिर धरानभन्दा बाहिर बसेर पनि यो आन्दोलनलाई नजिकबाट निहालिरहेका छौँ। यो न्यायपूर्ण आन्दोलन, यो देशभक्ति आन्दोलन, यो सामाजिक परिवर्तनको निम्तिको आन्दोलन र यो भ्रष्टाचार विरुद्धको आन्दोलन, अन्याय र बेथिति विरुद्धको सशक्त यो आन्दोलनलाई हामीले पनि नजिकबाट हेरिरहेका छौँ र टाढा नजिकबाट सारा नेपाली नागरिकहरूले यो आन्दोलनमा एकीबद्धता जनाएको यो कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। र आज यस धरानको भानु चोकबाट म भन्न के चाहन्छु भने यो संसारमै जनताको आवाजहरू, नागरिकको स्वतन्त्र आवाजहरू कहीँ पनि दबाएर इतिहासमा दबाउन सकिएको छैन। हिजोको राणा विरुद्धको आन्दोलन यही पूर्वको चाहिँ महान योद्धा रामप्रसाद राईहरू, रत्न बान्तावाहरू र वीर पुरुषहरूले सुरु गरेका थिए, लगन थापा मगरहरूले सुरु गरेका थिए। आज फेरि यो देशमा स्वतन्त्रको आन्दोलन, नागरिकको पक्षको आन्दोलन, भ्रष्टाचार र बेथितिको विरुद्धको आन्दोलन यही पूर्वबाट सुरु भएको छ। आज म के भन्न चाहन्छु भने तमाम धरानवासीहरू उठेर यो बेथितिको विरुद्धमा सशक्त प्रतिकार गर्न म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र आज म भन्न चाहन्छु सुनसरी जिल्लाका सिडिओ रामचन्द्र तिवारी हुनुहुन्छ क्यारे, म उहाँलाई भन्न चाहन्छु, यस भानुचोकबाट प्रश्न सोध्न चाहन्छु के यो देशमा जताभावी बोल्ने, प्रशासनको विरुद्ध बोल्ने, समाजको विरुद्ध बोल्ने, यहाँको जातीय द्वन्द्व मचाउन चाहने अनि सिङ्गो विद्यार्थी भाइ बहिनीहरूको विरुद्धमा बोल्ने ती एकजना चेली जो हुनुहुन्छ, उहाँ पनि कसैको चेली, मैले चेली नै भनेर सम्बोधन गरिदिएँ। उहाँले बोल्दा चाहिँ पक्राउ गर्नु नपर्ने, अनि उहाँले त्यत्रो चाहिँ निवेदन गर्दा, त्यत्रो तपाईँको चाहिँ आन्दोलनहरू उठ्दाखेरि, जनताको पक्ष, स्वतन्त्र नागरिकको पक्षबाट चाहिँ आन्दोलन उठ्दाखेरि उहाँले चाहिँ छुट हुनुपर्ने।
अनि ती जो अहिले 9 जना पक्रिएछ क्यारे होइन, 9 जना जो स्वतन्त्र नागरिकहरू हुनुहुन्छ, जसले धरानको पक्षमा बोले, यहाँको विद्यार्थीको पक्षमा बोले, यहाँको महिला दिदीबहिनीको पक्षमा बोले, यहाँ भ्रष्टाचारको विरुद्धमा बोले, अनि तिनलाई चाहिँ पक्रेर कटघरामा हाल्नु मिल्छ कि त? यो देशमा कानुनबाट बस्नलाई चाहिँ धमला, दाहाल, ओली, न्यौपाने हुनुपर्ने हो त? कानुन त सबैको लागि बराबरी होला नि त। कानुन सबैको लागि बराबरी हो भने ती धमला जो एकजना नारी हुनुहुन्छ उहाँलाई पनि तुरन्त पक्रेर अनुसन्धानमा राखियोस्, म यो माग गर्न चाहन्छु। र साथै आज जसरी त्यहाँ अभद्र व्यवहारमा मुद्दा दायर गरेको होला मलाई लाग्छ, ती 9 जना दाजुभाइ दिदीबहिनी जो जो हुनुहुन्छ उहाँलाई तुरन्त रिहाई गरियोस्। तुरन्त किन रिहाई गरिनुपर्छ भने उहाँले आफ्नो व्यक्तिको निम्ति, आफ्नो स्वार्थको निम्ति कुनै पनि आन्दोलन गरेको होइन। ती नागरिक आवाज हुन्, ती चाहिँ देशको नागरिकको जनताको पक्षको आन्दोलनको आवाज भएको कारणले गर्दाखेरि ती आवाजहरूलाई नदबाउनको निम्ति म यहाँको चाहिँ सिडिओ, यहाँ सुनसरी जिल्लाको प्रहरी प्रमुख सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। यति हेपिन्छ भने, यति चेप्नु खोजिन्छ भने विस्फोट हुनेवाला छ, विद्रोह हुनेवाला छ। अघि पनि मैले भनिसकेँ, हिजो राजा विरुद्धको आन्दोलनमा म तपाईँलाई थोरै सम्झाउन चाहन्छु। हिजो राजाले धेरै विद्वानहरूले भनेका थिए, धेरै आन्दोलनकर्मीहरूले भनेका थिए, धेरै राजनीतिक कर्मीहरूले के भनेका थिए भने महाराज संसारमै यो जानीय शासन अन्त्य भइसक्यो, तपाईँले पनि यो जानीय शासन अन्त्य गरेर नेपालमा धर्मनिरपेक्ष लोकतन्त्र घोषणा गरिदिनुहोस् भनेर नमान्दाखेरि हिजो राजा विरुद्धको आन्दोलन भयो। 240 वर्षको राजतन्त्र पनि ढालेर आज जङ्गलमा पुर्याएको छ। त्यही भएर म भन्न चाहन्छु, चुनौतीका साथ भन्न चाहन्छु, कुनै कदम कदाचित जनताको आवाज, नागरिकको आवाजलाई बन्द गरेर गर्न सकिन्न। यो नेपालको मात्रै इतिहास होइन, म संसारभरिको चाहिँ इतिहास आज यो भानी चोकमा चाहिँ म उद्घोष गर्न चाहन्छु। हिजो रिगोबेर्तो मेन्चुले जसले इन्डिजिनसहरूको लागि संसारमा नागरिकहरूको लागि आन्दोलन सुरु गर्दाखेरि उनी एउटा किसानको छोरी थिए, एउटा सानो गाउँबाट आन्दोलन सुरु भएका थिए। आज त्यस्तै गरी आज रिगोबेर्तो मेन्चुले संसारमा इन्डिजिनसहरूको चाहिँ आन्दोलनको एउटा प्रमुख केन्द्रबिन्दुको रूपमा उनलाई मानिन्छ। त्यसै गरी आज यो धरानमा स्वतन्त्रको निम्ति, शान्तिको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति, समानताको निम्ति यहाँको स्वतन्त्र नागरिकहरूको आन्दोलनलाई हेप्नु खोजिन्छ भने, चेप्नु खोजिन्छ भने, थिच्नु खोजिन्छ भने, मिच्नु खोजिन्छ भने एक दिन यो आन्दोलन देशव्यापी भएर यहाँको क्रूर जानीय शासनको रूप देखाउने दलालहरूलाई सिंहदरबारमा लखेट्नुपर्छ र लखेटिन्छ। नेपालको हर दरबार कालै कोट लाएर कालै काम गर्नेहरूको हिसाब किताब यो धरानी जनताले गर्नेछ। भोलि गएर देशभरिका आन्दोलित नागरिक आन्दोलित हुनेछन् र यो आन्दोलनलाई सारा नेपाली नागरिकहरूले यो आन्दोलनलाई हेरेर बसेका छन्। अनि यो आन्दोलनलाई फेरि असफल बनाउनको निम्ति के भन्न थालिएको छ भने त्यो गतिविधि तरिका भएन भनेर चाहिँ भनेको छ। हेर्नुहोस्, हस्पिटलमा गएर के रे यो दुनियाँ थरीका चाहिँ भरमहरू पैदा गर्नु खोजिएको छ। यदि हिजो ती चाहिँ धमला बहिनीलाई चाहिँ सरकारले, यहाँको गृह प्रशासनले, यहाँको चाहिँ सिडिओले, यहाँको एसपीले पक्रेर उनीमाथि अनुसन्धान गरेको थियो भने हाम्रा दिदीबहिनीहरू, हाम्रा जो आज 9 जना त्यहाँ गिरफ्तार गरिएको छ, उनीहरूलाई चाहिँ आज त्यहाँ उनी जो धमलामाथि आक्रमण गर्नु जान्थे त, जान थिए नि त। यति कुरा नबुझ्ने कि त यो सुनसरी प्रशासनले चाहिँ के दण्ड चाहेको हो त, युद्ध चाहेको हो, हिंसा चाहेको हो? यदि हिंसा चाहेको होइन भने, शान्ति चाहेको हो भने म भन्न चाहन्छु शान्ति कायम गर्ने प्रविधि देखाउनु पर्यो। यो प्रविधि भएन। यहाँको चाहिँ जिल्ला प्रशासनको जो हटाइएको छ, सुनसरी जिल्लाको जो सिडिओको, यहाँको प्रहरी प्रमुख एसपी हुनुहुन्छ के अरे, उहाँको यो चरित्र भएन। यदि शान्ति कायम गर्ने भने शान्ति यसरी हुँदैन, यसरी चाहिँ किसिमको चाहिँ न्याय उचित कार्य हो यो। त्यही भएको कारणले हामी भन्न चाहन्छौँ तुरन्त रिहाई गरियोस्, के के गर्नुपर्ने, कहाँ कसरी चाहिँ विधि र पद्धति पुर्याउनु पर्ने, यहाँको चाहिँ निर्दोष नागरिकहरूलाई कानुनको दफल उपदफल पल्टाएर जसरी आज चाहिँ त्यहाँ चाहिँ हिरासतमा बन्द गरेर राखिएको छ, नागरिकको आवाज कहिले पनि बन्द हुँदैन। यो म उद्घोष गर्न चाहन्छु, हुँदैन। र यो आन्दोलन अझै पनि मलाई लाग्छ यहाँको साथीहरू हुनुहुन्छ, सक्रिय साथीहरू, तपाईँहरूले यो आन्दोलनलाई अझै चरम उत्कृष्टमा पुर्याउनको निम्ति सशक्त बनाउँदै लानुपर्छ र लानको निम्ति म आग्रह गर्दै यो आन्दोलनमा सदाभर ऐक्यबद्धता रहँदै सधैँभरि नागरिकको पक्षमा हामी बोल्नुपर्छ, सत्यको पक्षमा बोल्नुपर्छ, असत्यहरूको अन्त्य हुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय धरानवासी।
धन्यवाद छ हाम्रा एमएनओडीजीका युवा नेता चाहिँ आरएन मङ्गलज्यूलाई। उहाँ चाहिँ जो यो अत्याचारको विरुद्धमा, अन्यायको पक्षमा, अन्यायको विरुद्धमा उहाँ चाहिँ पश्चिमबाट यो 14औं दिनलाई जुन धरानको स्वतन्त्र नागरिक दिदीबहिनीहरूले यो सडकमा आवाज उठाइरहेको यो आवाजलाई सम्बोधन गर्नका लागि यहाँ उपस्थिति हुनुभएको म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। उहाँले भनिसक्नु भएको छ, उहाँले जुन यो नेपालको 2007 सालदेखिको यताको व्यवस्था, उहाँहरूको व्यवस्था, यहाँको शासकहरू कसरी ढले भनेर उहाँले पनि भनिसकेको छ। उहाँहरूको सानो कमजोरीले जुन किसिमको सानो व्यक्तित्वलाई हेपासी प्रविधि गर्दाखेरि यो नेपालको जनताले उठाइरहेको आवाज सम्बोधन नगर्दाखेरि 250 वर्षको राजसंस्था चाहिँ जुन किसिमले प्रहरीले, जुन किसिमले आर्मीले घेरेको शासनहरू चाहिँ यही नेपाली जनताले तोडेको हो। तिमी यो रामचन्द्र तिवारी त के यस्ता शासन ढाल्ने हामी नेपाली भएकोले गर्दाखेरि तिमीलाई म यहीँदेखि आज फेरि पनि आह्वान गर्न चाहन्छु, तिमीले यो धरानमा जुन किसिमले एउटा तत्त्वलाई प्रयोग गरेर सिर्जना मचाएको यो चाहिँ आतङ्कित शैलीमा जुन किसिमले हाम्रा 9 जना दिदीबहिनीहरूलाई पक्रेको त्यो विषयमा तिमीले बेलायमा सच्याएनौ भने भोलिदेखि तमाम धरानका दिदीबहिनी, स्वतन्त्र नागरिक दाजुभाइ मजदुरहरूले र आरएन मङ्गोल जस्ता एमएनएलडिजिजी र पहिचानवादी मोर्चाले तिम्रा पुत्लाहरू चोक चोकमा जलाउनेछ, टायरहरू चोक चोकमा जलाउनेछ। म आज नै यहाँबाट उद्घोष गर्न चाहन्छु। र आज यो 14औं दिनको जुन विरोध सभालाई सम्बोधन गर्नका लागि, यो विरोध सभालाई सफलतापूर्ण बनाउनका लागि र अन्यायलाई, अत्याचारलाई परास्त गर्नका लागि यहाँ सहभागी हुनुहुने सम्पूर्ण धरानका न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई, मजदुर साथीहरूलाई हामी यो सिङ्गो यो समितिको तर्फबाट तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै र हामीलाई जुन किसिमले योभन्दा अगाडि पनि मैले भनिरहेको थिएँ, यो आन्दोलनमा मिडियाकर्मी, युट्युब साथीहरूले साथ नदिए यो विश्व सामु, यो देशभरि चाहिँ यो हाम्रो आवाज पुर्याउनका लागि जुन किसिमले भूमिका खेलिराख्नु भएको छ, त्यो भूमिकालाई पनि यो आन्दोलनको एउटा हिस्सा सम्झेर उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र भोलिको दिन, आज 14 दिन भएको छ, भोलि 15 दिन हामीले यो भानुचोकमा धरना दिनु नपरोस् र रामचन्द्र तिवारी लगायत यी यहाँ भएका तत्त्वहरूको चाहिँ पुत्ला जलाउनु नपरोस् भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको म सम्पूर्ण धरानका न्यायप्रेमी जनताहरूलाई जानकारी गराउन चाहन्छु। भोलि हाम्रा 9 जना जुन चाहिँ योद्धाहरू चाहिँ रिहाई भएर भने फेरि ठिक हामी 3 बजे यहीँ भेला भएर पुत्ला जलाउने काम अगाडि सार्नेछौँ। हस्त, धन्यवाद।
दर्शकवृन्द, आजको शान्तिपूर्ण आन्दोलन कार्यक्रम सम्पन्न भएको छ र भोलि पनि अब दिदीबहिनीलाई, निर्दोष दिदीबहिनीलाई रिहा गरिएन भने चाहिँ भोलि पनि फेरि यही ठाउँमा यसरी नै शान्तिपूर्ण आन्दोलन गरिने जानकारी दिनुभएको छ।
अब के गर्ने भन्ने सवालमा चाहिँ हामी अहिले 6 बजे यहाँको छलफल फेरि बैठक बस्नु भनेर छलफल गरिरहेका छौँ।
भनेपछि त अब आन्दोलनले स्वरूप परिवर्तन गर्ने भयो।
होइन, अब स्वरूप परिवर्तन गर्नै पर्ने भयो। हामीले सिडिओको आवाज के हो त्यो पनि हामी आज 6 बजेभित्र हामी बुझ्छौँ र हाम्रो अहिले बैठक 6 बजे छ, त्यसले अबको कार्यक्रमहरू के गर्ने भन्ने खालको चाहिँ एउटा निर्धारण गर्छ। अहिले बेलुकाको 6 बजेको मिटिङले चाहिँ अब हाम्रो आन्दोलन कस्तो खालले लाने, कस्तो खाल किसिमको आन्दोलनलाई थाल्ने, त्यसमा पुतला दहन हुन्छ कि सिडिओ कार्यालय घेराउको कुराहरू आइहाल्यो होइन, हरेक किसिमको अब 14 जिल्लामा लाने हो कि भन्ने सवालका छलफलहरू अब हुन्छ 6 बजे। अहिले 6 बजे
जस्तै 14 जिल्ला लाने भन्ने सवालमा कसरी हुन्छ?
होइन, यो चाहिँ अब सिडिओको यो के हो त उसको धारणा, अब हामी त्यो बुझ्छौँ उहाँलाई। त्यो बुझिसकेपछि उहाँले अब भोलि, अब अस्तिको 3 दिनको लागि थप्या छ, भोलि फेरि थप्ने या निकाल्ने त्यो उहाँले चाहिँ क्लियर आफ्नो धारणा दिनुपर्छ। म आफै पनि अहिले सिडिओलाई म फोन गर्छु, उहाँको धारणा के रहेछ र हामी अहिले 6 बजे हाम्रो धारणा बनाउँछौँ त्यस पछाडि।
भनेपछि प्रदेशव्यापी हुँदैछ भोलि।
होइन, अब यो गर्नै पर्ने स्थिति आयो नि त, किन भन्दाखेरि हामी शान्तिपूर्ण यो धरनाले यो हाम्रो आवाज राज्यले सुन्दैन भने हामीले सुनाउने ठाउँ कहाँ हो त, कसलाई हो त होइन? अब यो उहाँलाई म प्रश्न पनि गर्छु क्या प्रशासनलाई, तपाईँहरूलाई थाहा छ नि त, लगभग करिब 1-2 वर्ष अगाडि यही गोपा क्याम्पभित्र चाहिँ डाक्टर कुटिएको हो कि होइन ल भन्नुहोस् त, कुटिएको थियो नि त। उहाँहरूले कस्तो खालको कारवाही भयो, कति दिन हिरासत राखियो उहाँहरूलाई, त्यो हामीले दिनु पर्यो नि त। तपाईँको 3-4 महिना अगाडि मात्र त्यहाँ भिसीलाई चाहिँ भिसीको कार्यकक्षामा चाहिँ कालो मोचो दल्ने प्रयास भएको छ, उहाँहरूलाई चाहिँ कस्तो खालको कारवाही भयो? म सिडिओ साहबलाई प्रश्न गर्न चाहन्छु क्या, यहाँबाट इलाकाका साथीहरूलाई म प्रश्न गर्न चाहन्छु, उहाँले कस्तो खालको कारवाही हो? र हाम्रो मान्छेहरूलाई चाहिँ एउटा तानातान भएको विषयले लिएर चाहिँ 15-15 के 14 दिनसम्म चाहिँ उहाँलाई हिरासत राख्ने, यो अन्याय भएन? यो कानुन चाहिँ एक पक्ष मात्र हो, धराने जनताको लागि कानुन होइन। 9 जना चाहिँ हिरासतमा बस्नु भएको छ उहाँहरूको लागि यो कानुन होइन। त्यसले गर्दाखेरि यो चाहिँ पक्षपात पूर्ण रूपमा चाहिँ भइरहेको छ। त्यसले गर्दा बिना शर्त चाहिँ तुरुन्त उहाँले रिहाई गर्नुपर्छ, होइन भने उहाँले जो धरानमा विभिन्न घटना घटेको छ त्यसको पनि छानबिन होस् न त, होइन? त्यो भएकोहरूमा उहाँले कति दिन राख्नुभयो होइन, कति दिन हिरासतमा राख्नुभयो, कति धरौटी राख्नु निकाल्नुभयो, त्यो गर्नुभयो त, गर्नु भएको छैन। त्यो कुराहरूलाई चाहिँ भित्रभित्र लुकाउने अनि हाम्रो मान्छेले त्यो काम गर्दाखेरि चाहिँ यो चाहिँ अब कानुन विपरीत भयो भनेर चाहिँ उहाँले चाहिँ अलि 14 दिनसम्म राख्ने, यो त अन्यायपूर्ण भयो नि त।
म अलिकति ढिलो भएँ, कति पटक मेयर थप भयो?
पहिलोचोटि उहाँले 7 दिन थप्नुभयो, त्यस पछाडि फेरि 4-5 दिन थप्नुभयो र अस्तिको दिन 3 दिन थप्नुभयो, तिनपल्ट थप्नु। आज सकिनेछ, भोलि थप्नुहुन्छ या निकाल्नुहुन्छ, दुईवटा कुरा हुन्छ, कि निकाल्नु पर्यो कि थप्नु पर्यो। थप्नुभयो भने हाम्रो त्यही खालको आन्दोलन हामी चरणबद्ध रूपमा चाहिँ अघि कुरा गरिहाल्नुभयो, नयाँ किसिमको हामी आन्दोलन लान्छौँ।
प्रदेशव्यापी।
उहाँले भोलि निकाल्नुभयो भने हाम्रो आन्दोलन स्थगित हुन्छ। स्थगित मात्र है, फेरि फिर्ता होइन। किन स्थगित भन्दाखेरि हाम्रो मान्छेहरू निस्केपछि स्थगित हो, तर फेरि पनि जुन केस छ नि त्यो केस त मार्नु पर्यो नि। म पटक पटक भनिरहेको छु, त्यो विषय उठेको 4-5वटा विषय उठेको, प्रश्न उठेको माथि त उहाँले द्विपक्षी राखेर छलफल त चलाउनु पर्यो नि त। महिला दिदीबहिनी माथि जुन रूपमा आरोप आएको छ त्यो केसलाई त टुङ्ग्याउनु पर्यो नि त। उहाँले त निवेदन दिनुभएको छ, त्यो निवेदनलाई त्यतिकै राख्यो भने यो त फेरि पनि केस त मर्दैन होइन, शत्रुता त त्यति त्यहीँ रहिरहन्छ नि त। त्यसले गर्दा हाम्रो चाहना के भने धरानलाई सधैँभरि शान्ति क्षेत्र घोषणा गर्नुपर्छ, शान्त बनाउनुपर्छ, यी सबै उठेका विषयहरूलाई चाहिँ हामीले बिट मार्नुपर्छ भन्ने हाम्रो कुरा हो।
अब प्रदेशव्यापी हुँदा चाहिँ कस्तो खालको आन्दोलन हुन्छ यहाँ?
अनि प्रदेशव्यापीमा म अघि मैले भनिहालेँ, अब हामीले गर्ने भने पुतला दहन पनि हुनसक्छ, सिडिओ कार्यालय त हुने नै भइहाल्यो, र प्रदेशभरि धरना दिने कार्यक्रमहरू सिडिओ कार्यालयमा धरना दिने कार्यक्रम हुनसक्छ होइन, गृहमन्त्रीले भेट्ने कार्यक्रम हुनसक्छ होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ गृहमन्त्रीले पनि अब सुन्नुपर्ने हो, यत्रो तपाईँहरूको मिडिया मार्फत देश विदेशले सुनिरहेको छ, तर आज गृह मन्त्रालय के हेरिरहेको छ त होइन। त्यसले गर्दाखेरि अब जलाउनु पर्ने कुराहरूमा त अब सिडिओको जल्न सक्छ पुतला, गृहमन्त्रीको पुतला दहन हुन सक्छ, त्यो त उहाँहरूले को यो गतिविधिले अब निर्धारण गर्छ, अब भोलिको गतिविधिले निर्धारण गर्छ यो। त्यसले गर्दाखेरि त्यो पुतला दहनका कुराहरू पनि साथीभाइले उठाइराख्नु भएको छ र सिडिओ कार्यालयको त भइ नै रहल्यो होइन। त्यसले गर्दा अहिले 6 बजे हामी बसिसकेपछि एउटा त्यसपछि हामी के अरे कस्तो खालको आन्दोलन चाहिँ लाने भन्ने खालको एउटा निर्णय हामी गर्छौँ
जस्तो सिडिओ अथवा प्रशासनले चाहिँ तपाईँहरू यो आन्दोलन फिर्ता लिइदिनुहोस् भनेर पनि आग्रह गरेको छ अरे, त्यस पछाडि हामी के निर्णय गरौँला भनेर त्यो खालको के आग्रह तपाईँहरूलाई गरे हो?
होइन। सिडिओ साहबले मलाई चाहिँ गर्नुभएको छैन आन्दोलन फिर्ता गर्नुहोस् भनेर, जो हामी नेतृत्व पङ्क्तिमा छौँ र जो त्यहाँ हिरासतमा हुनुहुन्छ उहाँहरूको आफन्तहरूलाई चाहिँ उहाँले त्यो कुरा राख्नुहुन्छ अरे होइन। उहाँले त्यो कुरा राख्नु, तर उहाँ आधिकारिक कुरा ल्याओस् न त उहाँले होइन। 24 घन्टाभित्र छोड्ने हो कि 12 घन्टाभित्र छोड्ने हो कि या 72 घन्टाभित्र छोड्ने, उहाँले आधिकारिक धारणा दिनु पर्यो नि त। हामीसँग लिखित प्रतिबद्धता हामीले दिनु पर्यो नि त। हामी यो धरना कार्यक्रमले त अब स्थगन गर्न त हामी तयार छौँ नि त, तर उहाँले आधिकारिक रूपमा धारणा नदिने, तर अरूलाई चाहिँ मैले यो भनेको थिएँ गर्यो भन्ने खालको उसले चाहिँ त्यो हुँदैन। त्यसले गर्दाखेरि सिडिओ साहब सबै धराने जनता सबै देश सुनसरीभरिको सिडिओ हुने कि या त कुनै एउटा पक्षको मात्र सिडिओ हुने हो, उहाँले प्रश्न छ कि दलको साथीहरूको मात्र सिडिओ हुने हो कि केही अब हाम्रो त्यो के अरे एउटा जो अब हाम्रो धमला बहिनीको मात्र सिडिओ हुने हो कि या सिङ्गो धराने जनता र सिङ्गो हिरासतमा बस्ने 9 जनाको नि सिडिओ हुने हो भनेर मैले प्रश्न गरिरहेको छु उहाँलाई। त्यसले गर्दा उहाँको ठिक छ धरना कार्यक्रम हामीले फिर्ता लिनुपर्छ, म छोड्छु भन्ने हो भने उहाँले आधिकारिक हामीले भन्नु पर्यो नि त, तर आधिकारिक कुरा नल्याउने अनि अरूलाई चाहिँ समाचार पठाए जस्तो गरेर त्यो त भएन नि त। त्यसले गर्दा यो त हामीले रहरले गरेका छैनौँ नि त, यसमा त हाम्रो बाध्यता छ नि त। फेरि यो भनेको हाम्रो 9 जनासँग मात्र जोडेको छैन, 9 जना खुल्नुभयो होला, तर जति पनि प्रश्न उठेको माथि छानबिन हुनुपर्छ भनेको छौँ नि त। उहाँहरू बोलिराख्नु भएको छैन। यहाँ त घुसकाण्ड मचेकै जस्तो छ, यहाँ चाहिँ खुल्लम खुल्ला चाहिँ लागु औषधि चाहिँ बेचबिखन भएकै हो जस्तो छ। त्यसले गर्दा त्यसको निर्मूल गर्ने कि नगर्ने, त्यो निर्मूल गर्ने जिम्मा कसको, प्रशासनको हो कि होइन कि हामीले गर्नुपर्ने हो? हामीले गर्नुपर्ने उहाँले किन जाहेर खाएर बस्ने? उहाँ राजीनामा दिएर जानुहोस्, हामी कारवाही गर्छौँ त्यसो हो भने। होइन भने उहाँ त्यहाँ के अरे कुर्सीमा बसेर उहाँले चाहिँ त्यसको छानबिन नगर्ने अनि खुल्लम खुल्ला घुस खान दिने, खुल्लम खुल्ला लागु पदार्थ औषधि चाहिँ बेचबिखन गर्न दिने, अनि जो महिलामाथिको यौन हिंसा के अरे काण्डको कुरा आएको छ त्यसलाई चाहिँ अब त्यसको छानबिन नगर्ने हो भने, अनि श्रमिकमाथि चाहिँ अन्यायपूर्वक बोलेको छ त्यो माथि सम्मान नगर्ने हो भने अनि के यसले यतिकै राख्ने? यो द्वन्द्व चाहिँ के अरे शान्त भएर जान्छ त? धराना जाँदैन नि त। त्यसले गर्दा यसलाई शान्त बनाउनुको लागि हाम्रो सिडिओ साहब नबोल्ने होइन। त्यसले गर्दा मेरो प्रश्न के हो, सिडिओ साहबले यो सबैको जिम्मा चाहिँ सिडिओ साहबले लिनुपर्छ। यसलाई शान्त बनाउने या यसलाई चाहिँ द्वन्द्व मचाउने उहाँको हातमा छ। त्यसले गर्दाखेरि उहाँको आधिकारिक धारणा आउनु पर्यो, उहाँले विशेष 9 जनालाई बिना शर्त रिहाई गर्नु पर्यो र यहाँको जो प्रश्न उठेको माथि चाहिँ उहाँले दुईवटा मैले कुरा राखेको छु, यहाँ के अरे उठेको प्रश्नहरूमाथि चाहिँ उहाँले द्विपक्षीय राखेर छलफल गराएर होइन यसले बिट मार्ने काम गर्नु पर्यो। मेरो कुरा त्यही हो, अर्थात् हाम्रो कुरा त्यही हो, आन्दोलनकारीको कुरा त्यही हो। मुद्दा चाहिँ के सम्बन्ध छ?